यदि तपाईलाई चाहिँ मेरो सेयर अन्तर्गत कुनै पनि आइपिओ अथवा एफपिओहरू परेको थियो भने तपाईलाई परेको आइपिओ बेच्न चाहनुहुन्छ भने तपाईले चाहिँ ब्रोकर एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। तपाई चाहिँ दोस्रो बजारभित्र प्रवेश गर्नुपर्ने हुन्छ। यसको लागि हामीले चाहिँ घरैमा बसेर अनलाइनको माध्यमबाट टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट चाहिँ कसरी बनाउन सकिन्छ। Hello everyone, welcome back to my Samel Tips YouTube channel. आजको यस भिडियोमा चाहिँ तपाईले मेरो सेयर अन्तर्गत आइपिओहरू एफपिओहरू भरिराख्नु भएको छ भने अब तपाईले कुनै पनि आइपिओहरू परेको छ भने त्यो आइपिओ तपाईहरु बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईले डिम्याट खाता मेरो सेयर एकाउन्टबाट तपाईले आइपिओ बेच्न सक्नुहुन्न। तपाईले ब्रोकर एकाउन्टबाट आइपिओ बेच्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले चाहिँ टिएमएस एकाउन्ट पनि भनिन्छ। तपाईले ब्रोकर एकाउन्ट चाहिँ तपाईले चाहिँ क्रिएट गरेर त्यहाँबाट तपाईले आइपिओहरू किनबेच गर्न सक्नुहुनेछ। यसैले आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ अनलाइनबाट चाहिँ हामीले घरैमा बसेर चाहिँ टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट हामीले कसरी बनाउन सकिन्छ म तपाईलाई आजको यस भिडियोमा चाहिँ ए टु जेड जानकारी दिन गइरहेको छु। म तपाईलाई एउटा ब्रोकर एकाउन्ट बनाएर देखाउन गइरहेको छु। कुन कुन डकुमेन्टहरू हामीले खाँचो पर्दछ, हामीले डकुमेन्टहरू कसरी बनाउन सकिन्छ, कुन नम्बरबाट हामीले ब्रोकर नम्बर कति नम्बरबाट हामीले चाहिँ ब्रोकर एकाउन्ट खोल्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईलाई सम्पूर्ण जानकारी डिटेल रूपमा म तपाईलाई यस भिडियोमा बताउन गइरहेको छु कम्प्युटरको स्क्रिनमा लगेर। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, नत्र बुझ्नुहुने छैन। यस्तो प्रकारको जानकारीमूलक साथै अनलाइन अर्निङ सम्बन्धी मेरो सेयर सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म चाहिँ मेरो कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईलाई आइपिओहरू परेको छ भने तपाईले सेकेन्डरी मार्केटमा प्रवेश गरेर बेच्नुपर्ने हुन्छ, जुन भनेको हाम्रो ब्रोकर एकाउन्ट पनि भनिन्छ, टिएमएस एकाउन्ट पनि भनिन्छ। म तपाईलाई आजको यस भिडियोमा चाहिँ टिएमएस एकाउन्ट कसरी घरैमा बसेर मोबाइलबाट बनाउने होइन, म तपाईलाई ए टु जेड बताउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म यहाँनिर चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु, हेर्न सक्नुहुनेछ। अब तपाईँले मोबाइलबाट बनाए पनि कम्प्युटरबाट बनाए पनि हामीले क्रोम ब्राउजरलाई अन गर्नुहोला। सबभन्दा पहिला तपाईँले क्रोम ब्राउजरलाई अन गर्नुहोला। अब जस्तै यहाँनिर मैले ब्रोकरहरूको लिस्ट मैले यहाँनिर लेखेँ हेरेको छु, हेर्न सक्नुहुन्छ सेयर संसार वेबसाइटमा। जस्तै यहाँनिर म यता न्यू ट्याबमा जान्छु, अहिलेको लागि यहाँनिर चाहिँ न्यू ट्याबमा जान्छु। अहिले म यहाँनिर न्यू ट्याबमा गइसकेपछि यहाँनिर ब्रोकर लिस्ट भनेर सर्च गरौँ न होइन। जस्तै यहाँनिर तपाईँलाई कुन ब्रोकर मनपर्छ त्यो तपाईँले यहाँनिर चाहिँ गर्न सक्नुहुन्छ। यहाँनिर सेयर संसारकी ब्रोकर लिस्ट भनेर आइसकेको छ, म तपाईँलाई यहाँ जुम गरिदिन्छु। यो ब्रोकर लिस्ट वेबसाइटमा गइसकेपछि यहाँनिर ब्रोकरहरूको लिस्ट आउँछ। अब तपाईँको यहाँनिर एड्रेस होइन, कुन एड्रेस तपाईँको छेउमा छ, तपाईँको छेउमा भएको ब्रोकरले एउटा तपाईँले चुज गर्नुहोला। तपाईँले यहाँनिर चाहिँ जुन तपाईँलाई कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा तपाईँले गएर भन्न सक्नुहुन्छ, पैसाहरू आएन भने केही कथम होइन। अब तपाईँले यहाँनिर एउटा पेज, दुईवटा पेज, तिनवटा पेज तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँनिर ब्रोकर नम्बर यहाँनिर मुनि रहेको छ, हेर्न सक्नुहुन्छ यतापट्टि। अब मलाई मन परेको ब्रोकर तपाईँको चाहिँ यहाँनिर चाहिँ मलाई ब्रोकर नम्बर 49 यहाँनिर तपाईँलाई मैले जुम गरेर देखाइदिन्छु, यहाँनिर सक्नुहुन्छ है ब्रोकर नम्बर 49। यो चाहिँ अनलाइन सेक्युरिटी लिमिटेड हो, सेक्युरिटिज लिमिटेड, जुन भनेको तीन ठाउँमा चाहिँ नेपालको तपाईँको चाहिँ एउटा भनेको चाहिँ काठमाडौँ पुतली सडकमा रहेछ, हेर्न सक्नुहुन्छ। यसको यहाँनिर तपाईँको चाहिँ एउटा भनेको धरानमा छ कलेज रोड होइन, यो सेक्युरिटी फन्ड तपाईँको टिएमएस नम्बर ब्रोकर नम्बर 49 है, 49, ध्यान दिएर हेर्नु होला। अर्को भनेको नुवाकोट ब्याटरमा छ, तपाईँको हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले यो वेबसाइटमा यहाँनिर तपाईँले यहाँनिर टच गर्नुभयो भने यसको वेबसाइटमा हामीलाई डाइरेक्ट हामीलाई चाहिँ यसलाई चाहिँ टिएमएसमा हामीलाई यहाँनिर चाहिँ तपाईँले हामीलाई यहाँनिर रिडाइरेक्ट गरिदिन्छ। अथवा तपाईँले यहाँनिर अब चुज गर्नु होला तपाईँलाई कुन मन पर्यो होइन। अब चुज गर्नु भइसक्यो, जस्तै तपाईँले ब्रोकर नम्बर चुज गर्नु भइसक्यो भने ब्रोकर लिस्ट, अब तपाईँले यहाँनिर आएर ब्रोकर BROKER 49 लेखेर मैले सर्च गरेर इन्टर हानिदिन्छु। अब तपाईँले सर्च गर्नु होला। अब यहाँनिर nepsetms.com broker number 49 यहाँनिर आइसकेको छ, हेर्न सक्नुहुन्छ है। ब्रोकर नम्बर 49 भनेर यहाँनिर आएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। यसलाई म अब जुम गरेर देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर चाहिँ तपाईँले एकाउन्ट बनाउनु भन्दा अगाडि सबभन्दा पहिला तपाईँले चाहिँ 5-6 वटा डकुमेन्ट रेडी बनाएर राख्नु होला। जस्तै यहाँनिर हामी यहाँ आयौँ, यो डकुमेन्टहरू जस्तै तपाईँले चाहिँ सबभन्दा पहिला एउटा हाफ खिचेको राम्रो फोटो, सिधा स्ट्रेट हेरेको तपाईँको पासपोर्ट साइजको फोटो तपाईँले चाहिँ मोबाइलबाट राम्रो क्वालिटीमा खिच्नु होला। यहाँनिर हामीले अपलोड गर्नुपर्ने हुन्छ, जुन हाम्रो जेपिजी फर्मेट यानि कि हाम्रो यहाँनिर 2 एमबी भन्दा मुनि, 1 एमबी भन्दा मुनि बनाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ तपाईँले त्यो जुन डकुमेन्टहरू छ नि तपाईँको चाहिँ, जस्तै हामीलाई फोटो चाहिन्छ, अब त्यो कसरी बनाउने त्यो पनि बताइदिन्छु। यहाँनिर चाहिँ फोटो रिसाइज भनेर तपाईँले गुगलमा टच गर्नु होला, फोटो रिसाइजर भनेर तपाईँले यहाँनिर चाहिँ एक्सक्युज मी, तपाईँले यहाँनिर चाहिँ सर्च गर्नु भइसकेपछि यहाँनिर तपाईँलाई विभिन्न वेबसाइटहरू आउँछ तपाईँको फोटो रिसाइजरको। हाम्रो यसले चाहिँ एमबी घटाइदिन्छ है, यहाँ टच गर्नु होला। र फोटोमा कुन डकुमेन्टको एमबी घटाउने तपाईँले यहाँनिर चाहिँ एमबी 1 एमबी भन्दा मुनि तपाईँले चाहिँ यसरी चाहिँ घटाउनु पर्ने हुन्छ है। तपाईँको यहाँनिर चाहिँ जस्तै यहाँनिर हामी आउँ। अनि हामीलाई अर्को डकुमेन्ट भनेको फोटो चाहिन्छ। अर्को डकुमेन्ट भनेको सिटिजनसिपको हामीलाई चाहिँ ब्याक साइड र फ्रन्ट साइडको फोटो हामीलाई चाहिन्छ, राम्रो क्वालिटीको, जुन हाम्रो 1 एमबी भन्दा मुनि जेपिजी फर्मेटको चाहिन्छ होइन। अब मैले 1 एमबी घटाउने तरिका सिकाइसकेको छु, क्रोममा गएर गर्नुहोला। अर्को भनेको यो जुन अर्को भनेको तपाईँलाई राष्ट्रिय परिचय पत्रको कार्ड छ भने अगाडिको फोटो खिचेर राख्नुहोला, त्यसको पनि एक एमबी भन्दा मुनि। र अर्को भनेको तपाईँको चाहिँ मेरो सेयर डिटेल डिम्याट कन्फर्मेसन भनेर तपाईँले माग्छ, त्यो भनेको चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस यहाँनिर मोबाइलमा मेरो सेयरमा लगइन गर्नुहोला एपमा, त्यसपछि त्यहाँनिर तपाईँको चाहिँ माई डिटेलमा गएर तपाईँले स्क्रिनसट गरिदिनु होला त्यसलाई, त्यो फोटो तपाईँले त्यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। अहिले हामी त्यसमा आउनेछौँ। अथवा यहाँनिर मैले चाहिँ के गरेँ भन्दाखेरि यहाँनिर मैले कम्प्युटरबाटै लगइन गरेको छु मेरो सेयर मैले यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर म माई डिटेलमा जान्छु। यहाँनिर मेरो DP name, BOID name, account status सबै चाहिँ यसलाई मैले स्क्रिनसट गरेर मैले ठिक्क बनाएर मेरो चाहिँ मैले राखिसकेको छु। अब हामी स्टार्ट गरौँ ब्रोकर एकाउन्ट बनाउनको लागि। यहाँनिर आइसकेपछि हाम्रो यहाँनिर चाहिँ जस्तै यहाँनिर अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर आउँ होइन, यहाँनिर मैले यहाँनिर आउनेछु। अब हामी यहाँनिर न्यू रजिस्ट्रेसन अनलाइन ट्रेड, तपाईँले होइन अब कति नम्बर ब्रोकर चुज गर्नुभयो, ब्रोकर 49 भनेर मैले यहाँनिर आइसकेको छु। यहाँ अगाडि new registration online trading account opening भनेर मुनि एउटा लिङ्क भेट्नुहुन्छ, त्यहाँनिर तपाईँले चाहिँ टच गर्नुपर्ने हुन्छ, यहाँनिर टच गर्नुहोला। अब यसपछि तपाईँको यहाँनिर क्लाइन्ट कोडलाई केही नगर्नु होला अहिलेको लागि। क्लाइन्ट टाइप भनेको छ हाम्रो यो इन्डिभिजुअल गरिदिनु होला यसलाई। तपाईँको मोबाइलमा छ भने त्यसलाई तपाईँले डेस्कटप साइटमा अन गर्नु होला तपाईँको क्रोम ब्राउजरलाई होइन, तपाईँको त्यहाँनिर चाहिँ ठुलो आउँछ, तपाईँलाई सजिलो हुन्छ। मोबाइल नम्बर राखिदिनु होला तपाईँले यहाँनिर चाहिँ, यहाँनिर म मोबाइल नम्बर राखिदिन्छु। मोबाइल नम्बर राखिदिइसकेको छु। त्यसपछि यहाँनिर चाहिँ अलिकति माथि आएर यहाँनिर मेम्बर ब्रान्च भनेको चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर मेम्बर ब्रान्च भनेको अब मैले भनेको थिएँ यो टिएमएस 49 धरानमा नि छ, काठमाडौँमा छ, नुवाकोटमा नि छ, म काठमाडौँ राखिदिन्छु। प्यान नम्बर छ भने राख्नु होला, छैन भने नराख्दा पनि हुन्छ। तपाईँले आफ्नो इमेल नम्बर तपाईँले यहाँनिर चाहिँ इमेल राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म इमेल राख्न गइरहेको छु। अब म यहाँनिर प्यान नम्बर र इमेल राखिसकेको छु, फोन नम्बर पनि यहाँनिर मैले राखिसकेको छु। नेक्स्ट गरिदिनु होला। अब यहाँनिर हाम्रो इन्डिभिजुअल डिटेल भनेर आउँछ। तपाईँको चाहिँ फर्स्ट नेम राख्नुपर्ने हुन्छ, जुन तपाईँको यो रातो रातो यो स्टार जस्तो छ नि, योलाई तपाईँले चाहिँ कम्पलसरी रूपमा भन्नुपर्ने हुन्छ। फर्स्ट नेम राखिदिनु होला। मिडल नेम जस्तै कुमार बहादुर छ भने त्यो राख्नु होला। लास्ट नेम राख्नु होला। जेन्डर भनेको अब के हो तपाईँ मेल फिमेल त्यो राख्नु होला। डेट अफ बर्थ भनेको तपाईँले यहाँनिर चाहिँ विक्रम सम्वतमा राख्नुपर्ने हुन्छ। यहाँनिर हामी तपाईँले अब सबभन्दा पहिला त इयर चुज गर्नु पऱ्यो, वर्ष। यहाँ वर्षमा टच गरेर तपाईँले यहाँनिर चाहिँ अब यहाँनिर 2082 यसलाई घटाउँदै लानु होला यसरी। म चाहिँ कतिको भन्दाखेरि यहाँनिर अब यहाँनिर म नेपालीमा राखिदिन्छु। अब यो इयर चुज गरेपछि यहाँनिर तपाईँलाई महिना चुज गर्नु भनेर पनि आउँछ। तपाईँले यहाँनिर चाहिँ महिना चुज गर्नुपर्ने हुन्छ है। अब यता इङ्ग्लिसमा तपाईँलाई अटोमेटिक आयो। फादर नेम राखिदिनु होला, मदर नेम राखिदिनु होला, नागरिकतामा भएको जे छ। ग्रान्ड फादरको नेम राख्नु होला, हजुरबाको नाम। Is NRN भनेर आउँछ तपाईँलाई, हामी एनआरएन होइन नो गर्नु होला। Is minor no, minor भनेको चाहिँ तपाईँको चाहिँ बच्चाहरूको टिएमएस बनाउँदा त्यसमा एस गर्नुपर्ने हुन्छ। नेसनालिटी नेपाल भनेको छ। नेसनल आइडीको नम्बर तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ, परिचय पत्रको नम्बर होइन। त्यसपछि यहाँनिर चाहिँ सिटिजन नम्बर राख्नुपर्ने हुन्छ, नागरिकताको नम्बर तपाईँको त्यहाँनिर राख्नु होला। सिटिजन इस्यु प्लेस कहाँबाट तपाईँको चाहिँ बन्यो त, कुन जिल्लाबाट बन्यो तपाईँको नागरिकता त्यो राख्नु होला। र कहिले बन्यो तपाईँको नागरिकता, इस्यु डेट तपाईँले जारी मिति राख्नु होला यहाँनिर। तपाईँको यहाँनिर चाहिँ यस यतापट्टि तपाईँको एडीमा अटोमेटिक आउँछ इङ्ग्लिस डेटमा। म्यारिटल स्ट्याटस एकदम महत्त्वपूर्ण छ टिएमएस एकाउन्ट बनाउँदाखेरि। म्यारिड हुनुहुन्छ भने म्यारिड राख्नु होला। म्यारिड राख्दाखेरि अब स्पाउसको नाम, हस्बेन्ड वाइफको नामहरू राख्नुपर्ने हुन्छ। अहिले अनम्यारिड गर्दै मैले। अकुपेसन तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब यहाँनिर आर्मीहरू, प्लम्बरहरू, बिजनेसहरू होइन, रेमिटेन्स, गभर्मेन्ट, एग्रिकल्चर, स्टुडेन्ट। मैले यसलाई अब हेर्नु, सर्भिस, इन्भेस्टर होइन, यहाँनिर टुरिज्म, प्लम्बर भनेर आएको छ। यसलाई मैले अदर गर्दै।
बिजनेस टाइप भनेको के हो त? सर्भिस ओरिएन्टेड, म्यानुफ्याक्चर, जर्नलिजम होइन। अब यहाँनिर तपाईँले सर्भिस ओरिएन्टेड भन्न सक्नुहुन्छ, म्यानुफ्याक्चरिङ, जर्नलिजम, त्यो तपाईँले एउटा यहाँनिर राख्नुपर्ने हुन्छ होइन। जस्तै यहाँनिर अहिले मैले सर्भिस ओरिएन्टेड राख्दै, डेजिग्नेसनमा तपाईँले अब यहाँनिर एउटा राख्नु होला, ड्राइभर साइबर केही हुनुहुन्छ भने तपाईँको पोजिसन छ भने होइन, यी एजेन्टहरू टिचरहरू केही हुनुहुन्छ भने अफिसर होइन, सिओई सबै कुराहरू आउँछ। यी टेक्निसियन भनेर आएको छ। अब यसमा तपाईँलाई यहाँनिर मेडिकल अफिसर, अब यसमा तपाईँले यहाँनिर कन्स्टेबल अदर भनेर राख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर एउटा यहाँनिर चुज गरिदिनु होला। जस्तै यहाँनिर म एउटा चुज गरिदिन गइरहेको छु। ल जर्नालिस्ट होइन, अब एउटा मैले चुज गरिदिएँ यहाँनिर। अब त्यसपछि यहाँनिर कन्ट्याक्ट नम्बर राख्नु होला तपाईँको, तपाईँलाई फोन गर्छ तपाईँको, उनीहरूले केही कदम तपाईँलाई कुनै सम्पर्क गर्नु पर्यो, प्रब्लम भयो भने। अर्गनाइजेसन नेममा नराख्नु होला अब तपाईँको होइन। त्यसपछि अर्गनाइजेसन एड्रेस कुनै पनि तपाईँको संस्थाहरू छ भने त्यसको कुरा हो। इम्प्लोयर आइडी छ भने राख्नु होला, यसको पर्दैन यो राख्नको लागि। फाइनेन्सियल डिटेलमा आउने हो हामी, कति हाम्रो हजार लाख हामीले कमाउँछौँ त वार्षिक रूपमा, अप टु 5 लाख। अब एउटा चुज गर्नु होला यहाँनिर है, 10 लाखभन्दा धेरै, 5 लाख अप टु। अब इन्भोलिट इन इन्भेस्टमेन्ट कम्पनी भनेर आउँछ, त्यसले यसमा तपाईँले नो गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर मैले पुरा नामहरू, first name, last name, date of बर्थहरू होइन, त्यसपछि फादरको नाम, मदरको नाम, ग्रान्ड फादरको नाम, यो इज एनआरएनमा तपाईँले नो गर्ने हो, इज माइनरमा नो गर्ने हो होइन। त्यसपछि नेसनालिटी नेपाल आयो, परिचय पत्र र नागरिकताको नम्बर र नागरिकता कुन ठाउँमा बनेको, जिल्ला र नागरिकता इस्यु डेट कुन दिनमा बनेको त्यो कुरा राखेर यहाँनिर म्यारिड अनम्यारिड गरेर तपाईँले यहाँनिर इम्प्लोइ आइडीमा केही नगर्नु होला, अर्गनाइजेसनमा केही नगर्नु होला, फाइनेन्समा एउटा चुज गर्नु होला, डिटेलमा कति कमाउनुहुन्छ। Involved is investment company no गर्नु होला, नेक्स्ट गर्नुपर्ने हुन्छ है त। अब यहाँनिर हामीले एड्रेस राख्नु भन्छ, तपाईँको नागरिकता अनुसार राख्नुपर्ने हुन्छ पर्मानेन्ट एड्रेस। अब मैले यहाँनिर चाहिँ होइन, यहाँनिर स्टेटहरू, डिस्ट्रिक्टहरू, तपाईँको म्युनिसिपालिटी, वडा नम्बरहरू अनि स्ट्रिट टोलको नाम यहाँनिर राख्नु होला तपाईँको चाहिँ नागरिकतामा जे छ। अब तपाईँको पर्मानेन्ट एड्रेस जस्तै तपाईँको अहिले हाल कहाँ बसोबास गर्दै हुनुहुन्छ यहाँनिर राख्ने ठाउँ आउँछ। सेम हो भने टिक लाउनु होला, न त यहाँनिर एड पर्मानेन्ट एड्रेस पनि आउँछ मुनि। अब त्यसमा चाहिँ अब तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ यहाँनिर स्टेट भनेको अहिले म यहाँनिर काठमाडौँमा बस्दैछु भनेपछि यहाँनिर तपाईँको चाहिँ डिस्ट्रिक्ट तपाईँले यहाँनिर चाहिँ प्रोभिन्स नम्बर 3 भनेपछि काठमाडौँको अब यहाँनिर हामी यसरी तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब यहाँनिर म्युनिसिपालिटी टोखा वडा नम्बर तपाईँले राख्नुहोला। टोल चाहिँ कुन हो तपाईँको यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। यहाँनिर मैले राखिसकेको छु टोलको नाम पनि। त्यसपछि नेक्स्ट गर्नुपर्ने हुन्छ है तपाईँले। अब हामी ब्याङ्क डिटेलमा आइपुगिसकेको छौँ। टिएमएस एकाउन्ट खोल्नको लागि एकाउन्ट नेम अगाडि आइसकेको छ कि हामीले राखेको आफ्नो फुल नेम। ब्याङ्क तपाईँले कहाँबाट होइन तपाईँले खोल्नु भएको छ मेरो सेयर र डिम्याट खाता, त्यही ब्याङ्कको नाम तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यहाँनिर थुप्रै ब्याङ्कहरू छ है। अब यहाँनिर तपाईँले एनबाट हेर्नु होला, एनआइसी एसिया ब्रान्च तपाईँको कुन हो। अब यहाँनिर तपाईँले चाहिँ बालाजुहरू यहाँनिर तपाईँले चाहिँ सम्पूर्ण कुराहरू तपाईँले अब राख्नुपर्ने हुन्छ यहाँनिर। जस्तै यहाँनिर मेरो ब्रान्च मैले यहाँनिर भेटेको छुइनँ, टोखा ब्रान्च हो मेरो चाहिँ। यहाँनिर तपाईँले एउटा ब्रान्च राख्नु होला है। ब्रान्च राखेपछि यहाँनिर एकाउन्ट टाइपमा हाम्रो भनेको सेभिङ हो, सेभिङ खाता हो हाम्रो। एकाउन्ट नम्बर अब तपाईँको कहाँ हुन्छ आफूले राख्नुपर्ने हुन्छ यहाँनिर। यहाँनिर हाम्रो मेरो सेयरमा पनि हुन्छ account number, bank account number. यहाँनिर मैले यसलाई कपी गरेर यहाँनिर लगेर यहाँनिर पेस्ट हानिदिन्छु है। यति गइसकेपछि फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ तपाईँले। मैले यहाँनिर चाहिँ सम्पूर्ण कुरा राखेको छु, ब्याङ्क डिटेलहरू राखेको छु, नेक्स्ट गर्नुहोला। बिओआइडी नम्बर राख्नुपर्ने हुन्छ जुन तपाईँको मेरो सेयरमै हुन्छ। तपाईँको यहाँनिर माथि यसलाई मैले बिओआइडीलाई पनि के गरिदिन्छु, कपी गरेर यहाँनिर राखिदिन्छु, बिओआइडी नम्बरलाई पेस्ट गरिदिन्छु, लेख्नुहोला, नेक्स्ट गर्नुहोला। अब यसमा तपाईँले चाहिँ आँखा चिम्लेर नो गर्नुहोला है, यो सबैमा नो गर्नु। Are you political higher ranking officer भनेको चाहिँ हामी होइन। Are you related to politician यो पनि होइन, हामी यो उसमा छँदै छैन, के भन्छ राजनीतिकमा। बेनिफिसियरी नो गर्नु होला यसमा नि। त्यसपछि have you been conference and the यहाँनिर नो गर्नु होला।
यसपछि तपाईँले यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर हाम्रो डकुमेन्ट राख्ने पालो आयो। सिटिजनसिपको ब्याक साइड भनेको छ, यसलाई यहाँ गरेर अब यहाँनिर मैले यहाँनिर एक ठाउँमा राखेको छु। सिटिजनसिपको ब्याक साइडको हाम्रो यहाँनिर राख्नु, ए हेर्न सक्नुहुन्छ 1 MB भन्दा मुनिको मिल्दैन भनेर यहाँनिर लेखेको छ। Please upload. अब हामीले 1 MB भन्दा मुनि बनाउनु पर्ने हुन्छ। 1 MB है, 1 MB भन्दा मुनि बनाउनु होला। जस्तै हाम्रो फोटो नै अपलोड गऱ्यौँ, यहाँनिर फोटो अपलोड गर्छु, मेरो पिक्चर, मेरो फोटो अपलोड भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि यहाँनिर तपाईँको चाहिँ नेसनल आइडी कार्डको यहाँनिर फोटो राख्नु होला। तपाईँले नेसनल आइडी कार्ड तपाईँको उसमा गएर नि फोटो निकाल्न सक्नुहुन्छ वेबसाइटमा। भिडियो मैले माथि राखेको छु, त्यो पनि मैले यहाँनिर राखिदिन्छु। यो भयो ल। अब सिटिजनसिपको फ्रन्ट साइडको अगाडिको तपाईँको चाहिँ यो पनि भयो है। त्यसपछि यहाँनिर कम्पनी रजिस्ट्रेसन भयो, यो भएन। अब हाम्रो यहाँनिर यो रातो रातो लागेको चाहिँ भर्नु होला तपाईँले डकुमेन्ट। अब मेरो सेयरको डिटेल अघि मैले भनेको थिएँ नि, जुन हामीले स्क्रिनसट गर्नुपर्ने, मेरो सेयरको यहाँनिर मैले यहाँनिर राखेको छु। जस्तै यहाँनिर सिग्नेचर भयो, पिक्चर भयो, यहाँनिर मेरो सेयरको सेल्फ सर्टिफिकेट हो। तपाईँले यहाँनिर स्क्रिनसट गरेर राख्नु होला तपाईँले यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू। त्यसपछि यहाँनिर तपाईँले चाहिँ प्यान कार्डहरू छ भने पनि राख्नु होला, न त पर्दैन। अब यो फोटो अगाडि हात समातेर फोटो खिचेको तपाईँले आफ्नो नागरिकता यसरी तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर सेल्फ सिटिजन फोटो यो भयो। त्यसपछि सिग्नेचर प्लेन पेपरमा सिग्नेचर गरेको फोटो पनि खिचेर राख्नुपर्ने हुन्छ। सिग्नेचर गरेको यो पनि भयो। अब यति गरिसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। एकचोटि चेक गर्नु। अब मैले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण यहाँनिर चाहिँ डकुमेन्टहरू यहाँनिर मैले अपलोड गरिसकेको छु। तपाईँले एमबी चाहिँ घटाउनै पर्ने हुन्छ है, नत्र हुँदैन। मैले भनिरहेको छु तपाईँलाई बारम्बार होइन। अब यो तपाईँको रातो लाएकोहरूमा मात्रै गर्नुहोला। त्यसपछि यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ है त, नेक्स्ट गर्नुहोला। अब यहाँनिर धितोपत्र कारोबार सञ्चालन विनिमय होइन एग्रिमेन्ट भनेको चाहिँ हाम्रो देख्न सक्नुहुन्छ। यो चाहिँ तल तल आउनु होला। यहाँनिर तपाईँले चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ सबमिट एप्लिकेसन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको यहाँनिर टिक लाउने ठाउँ छ भने लाउनु होला। यहाँनिर हाम्रो नामहरू कहाँ बस्नुहुन्छ होइन, यहाँनिर आएको छ हितग्राहीको खाता नम्बर होइन, यहाँनिर तपाईँको नातिनी, यहाँनिर तपाईँको उयो हजुरबाको नाम, आफ्नो नाम, यहाँनिर सम्पूर्ण कुराहरू यहाँनिर चाहिँ आइसकेको छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर मुनि गएर तपाईँले सबमिट गरिदिनु पर्ने हुन्छ है त। सबमिट एप्लिकेसन गरिदिनु होला। त्यसपछि यहाँनिर एग्रिमेन्टको अप्सन आउँछ, यहाँनिर I agree to above terms and condition गरिदिनु होला। धितोपत्र कारोबार सम्बन्धी बमोजिम। त्यसपछि यहाँनिर चाहिँ प्रोसिड गरिदिनु पर्ने हुन्छ, यहाँनिर सबमिट गरिदिनु पर्ने हुन्छ, सबमिट गरिदिनु होला है। हाम्रो यहाँनिर दर्ता भइसकेको छ, यहाँनिर चाहिँ ग्रिन टिक आइसकेको छ। अब तपाईँको 1-2 दिनमा, कसैको 2-4 दिन 5 दिनसम्म लाग्न सक्छ तपाईँलाई सम्पूर्ण टिएमएसको चाहिँ इमेल, तपाईँको चाहिँ लगइन, युजर नेमहरू, क्लाइन्ट कोडहरू तपाईँलाई केमा आउँछ त यहाँनिर तपाईँको चाहिँ इमेलमा आउँछ, तपाईँले ध्यान दिनु होला। अब त्यो कसरी क्लाइन्ट कोड आइसकेपछि युजर नेमहरू हामीले लगइन गर्ने त्यो भिडियो चाहिन्छ भने भन्नुहोला।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ अनलाइन थ्रु टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट बनाउने तरिका मैले तपाईँलाई डिटेल रूपमा सिकाइसकेको छु। तपाईँसँग यदि सिटिजनसिप यानि कि नागरिकता, त्यसै गरी राष्ट्रिय परिचय पत्र, त्यसै गरी तपाईँसँग पासपोर्ट साइजको फोटो मात्र हुनुपर्ने हुन्छ, तपाईँले आरामसँग चाहिँ ब्रोकर एकाउन्ट बनाउन तपाईँले सक्नुहुनेछ। अब ब्रोकर एकाउन्ट तपाईँले बनाउनु भयो भने मेरो सेयरमा तपाईँले चाहिँ कतिखेर आइपी आउँछ र मैले भर्छु भनेर तपाईँले कुरेर बस्नु पर्दैन। तपाईँले चाहिँ जतिखेर पनि तपाईँले चाहिँ टिएमएस एकाउन्ट ओपन गरेर तपाईँले चाहिँ राम्रो चलेको आइपीहरू तपाईँले चाहिँ किन्न सक्नुहुनेछ। तपाईँले कम्पनीको टेक्निकल एनालाइसिस, त्यसै गरी तपाईँले फन्डामेन्टल एनालाइसिस हेरेर तपाईँले चाहिँ आइपीहरू किनेर तपाईँले नाफा कमाउन सक्नुहुनेछ। आजको यस भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, अनलाइन सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजार अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।